Hello everyone, welcome to Namor.
Hello everyone, welcome or welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell.
like
अनि आज हामी धेरै टाइम पछि फेरि एउटा नयाँ रियाक्सन भिडियो लिएर आएका छौँ। And this time we are going to react on
धेरै नै रिकमेन्ड गर्नु।
एकदमै धेरै।
This song is एकदमै धेरै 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 नै रिक्वेस्टेड भिडियो हो हाम्रो।
एकदमै खुसी लाग्यो आउँदाखेरि कि मेसेजहरू देख्दाखेरि नि,
तपाईँ
के जस
किनभने यति साह्रो आएको थिएन लगभग।
के भन्छ अरे, जस हाम्रो आर्टिस्टको साथीहरूले चाहिँ एकदमै
कुनैको पनि। एकदमै
सल्युट
मन पराउनु हुँदैछ,
सपोर्टिभ हो, एकदम
छ क्या,
सपोर्टिभ रहेछ।
सपोर्टिभ हुनुहुँदो रहेछ।
एकदम माया गर्दो रहेछ है।
त्यो गाइस, एन्ड सो आज हामी रियाक्ट गर्न जाँदैछौँ फेडेडको 2061, के भन्ने 2061 भन्ने कि 2061 भन्ने कि 2061, फेडेड
20 भन्न फेरि।
एकचोटि
2061 कि 2061 भन्ने हो। 1.0 को ABM featuring Nischal Thakuri official music video.
At the rate.
ए छोड्यो छोड्यो,
8848 Studios.
त्यही हो, ढिला नगरिकन let's get into the video.
Let's get into the video.
खोइ भाइहरूले आइफोनले खिचेको भन्थे, अब खोइ त्यस्तै
हो
ए
लेखेँ मैले पढेको मेसेजमा त्यस्तो लेखेको थिएँ। I might be wrong.
म त आँखै देखिनँ त ओइ, के अँधेरो गरे
हेर्नु न फोकस यहाँमा।
कसम मैले त कस्तो
सम्झिरहेको छु म, तिमी सम्झिन्नौ किन? म तिमीलाई पर्खिरहेको छु म, तिमी किन बुझ्दैन? सम्झिरहेको छु म, तिमी सम्झिन्नौ किन? म तिमीलाई पर्खिरहेको छु म, तिमी किन बुझ्दैन?
सबै कुरा छ यो मनमा मेरो ओठमा अझै हाँसो। चाहेका कुरा पाइन अब बन्न मात्र कात्रो। बाहिरी जिउँदै मान्छे म अन्तरात्मा लासो। आज रुन्छु कराउँछु आफै लाउन खोज्छु पासो। 2061 साल मङ्सिर 29 को रात जन्म लिए म भरियो
भनेको मैले।
ल you are right.
पाल्पाको जात। घर परियो पाल्पामा घर परियो जात। मेहनत परिश्रम हर दिन खानलाई भात। सानै छुट्टै संसार मान्छे सानै थियो सोच हेरी मस्त रम्ने गर्थे आकाशमा हवाई जहाज। आज जहाज चढी खाडीमा म दुःख खोज्छु भारीमा। आँसु खस्यो बने ताल तैरिन खोज्छु पानीमा। सक्दिन बाँच्न यादले मलाई छटपट्याउँछ छ्यापले। मेरो सफलताको पाइलो हिजो डगमगायो श्रापले।
सम्झिरहेको छु म, तिमी सम्झिन्नौ किन? म तिमीलाई पर्खिरहेको छु म, तिमी किन बुझ्दैन? सम्झिरहेको छु म, तिमी सम्झिन्नौ किन? म तिमीलाई पर्खिरहेको छु म, तिमी किन बुझ्दैन?
लाइटिङहरू ठ्याक्क।
म चाहन्न ती महल मलाई प्यारो मेरो झुपडी। आमा बाउको साथ मात्र यतिमै छु सन्तुष्टि। लक्ष्य अनि मायाले देखायो मेरो औकात। आज सक्दिनँ म बोल्न धेरै हुन सक्छु पागल नि। किताबले भन्दा जीवनले सिकायो मलाई पाठ। बाउ भन्थे छोरो लगा कठिनाइलाई पार। परिस्थिति भार आज बन्ने गर्छ त्रास। मेरो सम्झौताको उदाहरण बन्दैछु म लास। माफ गर्नु सके मलाई नसके नि माया। आखिर के नै गर्न सके हजुर लायक छु म घिडा। अन्जान धेरै कुरा मेरो बुझ्दिनु है पीडा। मेरो मन त हो समाजमाथि पऱ्यो एउटा केटा।
सम्झिरहेको छु म, तिमी सम्झिन्नौ किन? म तिमीलाई पर्खिरहेको छु म, तिमी किन बुझ्दैन? सम्झिरहेको छु म, तिमी सम्झिन्नौ किन? म तिमीलाई पर्खिरहेको छु म, तिमी किन बुझ्दैन?
सबै कुरा छ यो मनमा मेरो ओठमा अझै हाँसो। चाहेका कुरा पाइन अब बन्न मात्र कात्रो। बाहिरी जिउँदै मान्छे म अन्तरात्मा लासो। आज रुन्छु कराउँछु आफै लाउन खोज्छु पासो।
ओइ, केही त होइन नि है,
नाइस।
सक्यो के भन्नु।
लास्टमा यो लेखेर कतै।
सो गाइज, पहिला सुरु गीतको टाइटल देख्ने बित्तिकै चाहिँ I guessed उहाँ चाहिँ नि 2061 सालमा जन्मेको भनेर चाहिँ मैले हुनुपर्छ भनेर चाहिँ मैले यिनीहरूलाई भनेको थिएँ कि त्यस्तो होला है भनेर,
नभन्दै
त्यही रहेछ।
ट्याक्कै त्यही रहेछ।
ठ्याक्कै पार्नु भयो
2061, oh my god.
Ram Ram.
भाइ।
Ram Ram, हेर यार हिसाब गरेको।
यसो हेर्नु त,
गर्ने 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 गर्ने
रोकिँदै रोकिँदै नआउला त यार।
अनि होइन सिक्स आउने बित्तिकै कस्तो लाग्यो सुन्ने कि है,
सिक्स भनेपछि ओल्ड सुन्ने ल।
तेरो दिदी दिदी
ओल्ड होइन कि यङ, हामी ओल्ड सुन्ने।
हामी ओल्ड।
अनि त्यसपछि गएर
गएर
सुन्दाखेरि के गीत सुन्दाखेरि चाहिँ नि के भन्छ अरे भन्ने हो भने हामीले केही पनि एक्सपेक्ट गरेको थिएनौँ उहाँबाट, किन भन्दाखेरि
लौ न नि। कति हो?
अब पुरै यिनीहरूले मेरो कुरै सुन्दैन,
पुरा सुन्न
एउटा फेरि पुरा सुन्न रे।
यस्तो सिरियस गीत छ यार, कस्तो हो?
ओ निशा, यसलाई
सुरु मेरो पुरै कुरा सुन न साथीहरू यार,
ल भन साथी।
भन न साथी।
मैले के भन्नु खोजेको नि, अब यो हाम्रो पहिलोचोटि हो रियाक्सन गरेको, के कुरामा एक्सपेक्ट गर्ने त नि भनेको के हो। अनि खास के हो भन्दाखेरि चाहिँ केही पनि एक्सपेक्टेसनहरू केही पनि नराखिकन चाहिँ मैले रियाक्सन गरेको थिएँ। अब उनीहरूको चाहिँ अर्कै आयो होइन, मेरो विपक्ष दलहरूको चाहिँ।
हामीले एक्सपेक्ट गरेको थियो।
अनि मैले चाहिँ अब के सोचौँ त नि, अब के कुरामा होला त नि, अब किनभने फेरि 2061 छ, अब त्यो गीत अब जस्तै के को गीत हो भन्ने कुरा पनि खासै नोटिस हुने कुरा भएन। अनि त्यसपछि गएर चाहिँ गीत सुन्यौँ। अनि फर्स्टमा ओके फर्स्ट लाइनमा चाहिँ I think हाम्रो फिचरिङ हाम्रो अभिषेक के अरे
निश्चल
निश्चल।
निश्चलज्यूको स्वर होला जस्तो लाग्यो मलाई चाहिँ, उहाँ चाहिँ निश्चलज्यू जस्तो लाग्यो। अनि त्यसमा चाहिँ
अनि
हो र?
अलिकति
फिचर
म के को हो, को को दुईजना आर्टिस्टहरूको नाम चाहिँ के के हो है गाइजहरू?
मायाको
एउटा चाहिँ आशिष, एउटा चाहिँ निश्चल भन्थ्यो होइन?
अभिषेक हो
अभिषेक, ए आशिष र सरी अभिषेक, अभिषेक
अभिषेक चाहिँ को हो त?
प्लेट रङ्गाएर दिउँ क्या।
बरामले, बरामले
अनि त्यसपछि उहाँको पार्ट चाहिँ म भन्छु, मैले चाहिँ कस्तो खालको एक्सपेक्ट गरेको थिएँ भन्दैन, अब एक्सपेक्ट गरेन त भने होइन, तर गर्दा चाहिँ कस्तो भन्दाखेरि
दुई मुखे है, दुई मुखे।
आफ्नो अहिले भर्खरै
कस्तो सोचेको थियो भन्दाखेरि अब यो फर्स्ट टाइम हो नि त उहाँले गरेको काम पनि होइन, त्यो अब मिक्सिङमा अलिकति
स्टेटमेन्ट चेन्ज गरिसक्नुभयो। ए ए
ए खोज्नु
अनि त्यसपछि के भन्छ अरे अब मिक्सिङमा अलि नराम्रो होला या फिर हुन्छ नि त कसैको फेरि के भन्छ अरे पछाडि बिट चर्को हुने, भोइस सानो आउने, त्यसपछि के भन्छ त्यस्तो सोचेको थिएँ।
त्यो अनलाइन सामान आएर।
तर it was totally के भन्छ 180 डिग्री यस्तो टर्न के भनौँ न, मैले सोचेको थिइनँ त, तर जस एकदमै राम्रो लाग्यो भन्नु खोजेको। यो संक्षिप्तमा एन्सर दिनु पर्दाखेरि चाहिँ
अरूभन्दा नि उनीहरूको चाहिँ फर्स्ट भिडियो रहेछ।
उता दिएन निशाले बिचरा।
यस, सो गाइस के भन्छ अरे
कतिवटा बोल्नु भयो।
यस्तो यस्तो
guys, this is our first time भनेर यो चाहिँ हाम्रो फर्स्ट टाइम थियो उहाँहरूको सङमा रियाक्ट गरेको। अनि उनीहरूको पनि च्यानलमा फर्स्ट हो?
उनीहरूको पनि फर्स्टै हो क्या। अँ के भाइहरूको पनि
ओ
पहिलो भिडियो भनेको
फर्स्ट भिडियो रहेछ।
वा, उनीहरूको पनि च्यानलमा फर्स्ट रहेछ भिडियो।
गीत पनि पहिलो हो।
अनि के भन्छ अरे यो भाइहरूले त हाम्रो म्यासेजको उस त बाढी आए जस्तै भयो, पट्याङ कि पट्याङ गर्छ यार, के भयो भनेको त त्यस्तो रहेछ। जे होस् उहाँहरूको चाहिँ साथीहरूको जे होस् माया धेरै पाएको रहेछ नि त। साथीहरू कस्तो
के एउटै मान्छेले धेरै आइडी बनाएको।
एकदम सपोर्टिभ। त्यत्रो अहिले काम पाएन क्या त, कस्तो बेरोजगार भन्न पनि मिल्दैन यसलाई फेरि,
सब होइन।
त्यो जे होस् साथीहरूले जे होस् सबैले त्यसरी पठाएको देखेर चाहिँ खुसी पनि लाग्यो कि आफ्नो साथीलाई जे होस् यति माया गर्दो रहेछ, साथीको पनि गीत हेरिदियोस् त्यस्तो भन्यो नि त।
यति माया गर्दो रहेछ। त्यही त
हामीले चाहिँ जे होस् फर्स्टमा देख्ने बित्तिकै, फर्स्टमै एउटा आउने बित्तिकै हामीले अँ ल रियाक्ट गर्छौँ हामीले भनेर राखिसकेको थियो, तर अब टाइम नमिलेर हो।
नोट गरिसकेको थियौँ।
तर पछि त आमामामामा बारी आए जस्तो भयो।
अहो भाइहरू स्टपै भएन।
अनि त्यो फर्स्ट टाइम एकदम राम्रो थियो। अनि एउटा अझै एउटा राम्रो कुरा चाहिँ भाइहरूले चाहिँ यो भिडियो चाहिँ आइफोनबाट खिचेको अरे के,
माइट बी म रङ नै हुन सक्छु फेरि।
होइन भनेको थियो, आइफोनबाट खिचेको भनेर लेखेको थियो क्या हो।
उनीहरूले म्यासेजमा भन्थ्यो।
मेसेजमा लेखे जस्तो लाग्थ्यो क्या दिदी।
एकजना भाइले लेखे जस्तो लाग्थ्यो, हामीले मेसेज पढ्छौँ नि सबैको, एउटा भाइले लेखे जस्तो लाग्थ्यो कि आइफोनबाट खिचेको हो भनेर।
जस कपी पेस्ट गरे कि फरवर्ड गरे।
ए
आइफोनबाट खिचेको भन्थ्यो। राम्रो सिम्पल भिडियो चाहिँ जस सिम्पल अनि राम्रो देखेको थियो कि जे होस्।
त्यो ठ्याक्क त्यो लाइटिङहरू एउटा पोइन्ट चाहिँ मैले भन्थेँ नि त्यहाँ उसमा पनि भन्छु कि ट्याक्क ढोका खोलेर ठ्याक्क फोकस लाइट कस्तो दामी तरिकाले गरेको क्या।
अँ
हुन त अब घरमै भएको सामानहरू युज गरेर त्यो तरिकाले लाइटिङहरू त्यसरी मिलाएर खिचेको होला होइन।
हो।
ठ्याक्क त्यो झ्याल बाहिरबाट खिचेको पार्टहरू कस्तो राम्रो लाग्यो कि एकदमै खिच्ने मान्छेलाई पनि एकदमै ग्रान्ड सल्युट।
जे होस् यस। अनि के भन्छ फर्स्ट हाम्रो फर्स्टको भाइको भोइस राम्रो सिम्पल राम्रो थियो। अनि जस
अरूभन्दा
कता कता सुनेको
ऱ्याप पार्ट चाहिँ के
ऱ्याप गाउने भाइको स्वर के
कता कता सुने जस्तो क्या है।
जब त्यो ऱ्याप स्टार्ट भयो नि झन् ऱ्याप चाहिँ झन् अझ राम्रो लागेको कि फर्स्टको चाहिँ राम्रो भइरहेको थियो, झन् ऱ्यापले चाहिँ झन् चार चाँद लगाइदियो, एकदम राम्रो भएको थियो। जे होस् स्ट्रगलको बारेमा, उनीहरूको लभको बारेमा पनि थियो। जे होस् एउटा लाइन चाहिँ
जिन्दगीको हुन्छ नि त सबैले फेस गरेको कुराहरू, जस्तै अब आफ्नो करियरमा कहिलेकाहीँ अब डाउन हुन्छ, आफूले सोचेको कुराहरू नभएको बेलामा यस्तै यस्तै थटहरू त आउने हो नि त मान्छेको। अनि अब लभको कुरा पनि भइहाल्यो, अब त्यो त नहुने त कुरै भएन जिन्दगीमा सबैको होइन, हल्का यो पनि यस्तो भयो होला। अनि त्यस्तो बेलामा आउने कुराहरूलाई चाहिँ लेख्नु भएको छ।
अनि एउटा लाइन चाहिँ मलाई याद भएको के भन्छ, जिन्दगीमा चाहिँ माया र परिवारले चाहिँ मेरो के अरे औकात देखायो हो कि के हो समथिङ भन्थ्यो कि, प्रेम र माया र यसले चाहिँ
माया मात्र नभएछ अरे, अरू पनि चाहियो भन्नु खोज्यो होला नि।
समथिङ, यो लाइन चाहिँ ठ्याक्कै।
माया मात्र सपोर्ट नभएछ टाइप।
अनि भिडियो चाहिँ जे होस् फर्स्टमा ठ्याक्क स्टार्ट भयो अनि लेखेको थियो नि त, मान्छे देखाएको थिएन नि त फर्स्टको भिडियोमा, ठ्याक्क लेखेको स्टार्ट अनि एन्डिङ पनि ठ्याक्क लेखेको, उसले जे लिरिक्स गीतभरि लिरिक्स भनेछ नि त, ठ्याक्क त्यो लेखेर अनि म त फेरि ठ्याक्क बन्द गरेर
त तेरो दिमाग त्यस्तै हो, तेरो दिमाग पक्का, तेरो दिमाग।
मैले त्यही सोचेको कि अबि हो कि त्यो लास्टको मेरो दिमागमा चाहिँ त्यो भिडियो चाहिँ त्यसरी एन्ड हुन्छ जस्तो लाग्यो कि, किनकि लिरिक्सभरि त्यहाँ हल्का स्याड स्याडहरू लेखेको थियो नि त, यस्तो जिन्दगीको अब
डियर डायरी हो कि त्यहाँ त्यस्तो लेख्दै हो त्यो।
गोरेटोमा
जिन्दगीको सङ्घर्षहरू, लाइफमा यस्तो यस्तो हुन्छ, यताउता हुन्छ भनेर लेखेर ठ्याक्क त्यस्तै गीतभरि त्यही भइरहेको थियो नि त। अनि ठ्याक्क त्यो पार्ट लेखेर सकेर अनि त्यस्तो हुन्छ सोचेको थिएँ,
Bye bye.
होइन, तर
बट स्याडली नभयो, ए स्याडली बट धन्न नभएछ, बट धन्न नभएछ।
यसले त्यही खोजिरहेको थिएँ खास सायद।
एकदम उस चाहिँ मलाई के भन्छ अरे, अब डिरेक्टर भनौँ न भिडियोको, म त डिरेक्टरै भन्छु है ल, डिरेक्टर, त्यसपछि क्यामेराम्यान, एडिटर भयो, मेबी सबै एकजना एउटै मान्छे हुन पनि सक्छ है।
मलाई के याद आयो,
अनि तर एकदमै खुसी लाग्यो कि जुन तरिकाले अब यो कन्सेप्ट भनौँ न ल, सुरुमा डायरी लेख्ने अरे अनि लास्टमा पनि डायरी क्लोज गर्ने अरे कि। आहा,
मेरो दिमागमा त आउँदैन कहिले नि यस्तो।
राम्रो लागेको थियो।
तेरो दिमाग त भए पो हुन्छ नि।
इम्टी के
इम्टी इम्टी त राम्रो छ भनको मिसम।
एम्टी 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 रे एम्टी इम्टी
ल त्यही हो गाइज, हाम्रो फर्स्ट टाइम पनि थियो रियाक्ट गरेको, अनि उहाँहरूको पनि फर्स्ट टाइम थियो होइन।
एकदमै खुसी लाग्यो।
अनि यसरी नै गीत बनाउँदै जानु, अनि नेक्स्ट टाइम नरोकिनु, गीत यसरी नै बनाउँदै जानु होइन।
नरोकिनु।
आ जस्तो हुन्छ गीत फ्याट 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 निकाल्ने के, फेरि निकाल्ने अनि
कहिले कुन फ्याट हुन्छ थाहै हुन्न क्या।
को कुन भाइरल हुन्छ थाहै हुँदैन कि।
त्यही हो नेक्स्ट।
तर यो गीत चाहिँ मलाई अलिकति उस पनि लाग्यो कि हामी भर्खर भर्खर टिनेज हाम्रो बेलातिर आउँथ्यो नि त्यस्तो त्यस्तो टाइपको गीतहरू के। अनि त्यसपछि एउटा लास्टमा सजेसन चाहिँ भाइलाई के दिन चाहन्छु भन्दाखेरि धेरै कुराहरू सुधार्न अझै पनि बाँकी छ होला होइन, यसमा हामीले पनि सुन्नुपर्छ। यो तरिका, यो कुरालाई चाहिँ नराम्रो तरिकाले चाहिँ नलिनुहोस्। धेरै कुराहरू सुधार्न पनि छ। अब लिरिक्सहरूमा भयो, अब अझै बिट कसरी राम्रो गर्ने, अझै मेरो लिरिक्सलाई कसरी राम्रो बनाउने त्यो तरिकामा सोच्नुहोस् अझै होइन। योभन्दा पनि बेटर बेटर वर्कहरू पक्कै पनि आउँछ।
यस।
यो फर्स्ट काम हो नि त उहाँको होइन, यो त एकदमै प्यारो हुन्छ कि फेरि कि है, पहिलो काम भनेको एकदम प्यारो हुन्छ कि।
अरे यति सानो सानोहरूले गरिरहेको छ झन्, अनि
अनि एकदमै राम्रो हो। यो फिल्डमा अलिक गाह्रो त छ, स्ट्रगल त धेरै
एकदम।
छोड्नु भएन क्या अरूभन्दा।
गर्नुपर्छ, तर छोड्न चाहिँ नछोड्नुहोस्। दिदीहरू छौँ, सपोर्ट गर्छौँ होइन भन्दै
दिदीहरूको माया छ।
Keep going, keep it up.
Yes, second song, next song चाहिँ फेरि पनि react गर्न palm, we will be waiting.
keep it up, will be waiting for it
त्यही हो गाइज।
भन्दै
अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe. अनि भाइहरूको च्यानललाई पनि गएर प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि
सब्सक्राइब गरिदिनु होला,
हेरिदिनुहोस्
कमेन्टहरू लेखिदिनुहोस्। त्यही हो, सपोर्ट गरिदिनु।
सपोर्ट गरिदिनुहोस्।
त्यही हो guys, see you guys in our next video.
next video.
सबै कुरा छ यो मनमा, मेरो ओठमा अझै हाँसो। चाहेका कुरा पाइन अब भन्न मात्र कात्रो।